हामी मान्छे मरेपछि के गर्छौँ? कि पशुपतिमा लगेर जलाउँछौँ कि चिहानमा गाड्छौँ। तर नेपालकै मुस्ताङ र डोल्पातिर एउटा यस्तो परम्परा छ जुन सुन्दा तपाईँको आङ जिरिङ्ग हुन सक्छ। त्यहाँ मान्छे मरेपछि लासलाई जलाइँदैन वा लासलाई गाडिँदैन, त्यसलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाइन्छ। यो सुन्दा अलिक क्रूर र मुटु काम्ने जस्तो लाग्छ, तर हतारमा जज नगर्नुहोस्, किनकि यो त्यहाँको लागि सामान्य हो। यो अहिलेसम्मकै सबैभन्दा साइन्टिफिक र पवित्र अन्तिम संस्कार हो। आउनुहोस् स्काई बरियल वा झाटर पछाडिको गहिरो दर्शन बुझौँ। पहिला लजिक बुझौँ। मुस्ताङ वा तिब्बत जस्तो ठाउँलाई हेर्नुहोस्। त्यहाँ न त पहाडमा जस्तो प्रशस्त दाउरा पाइन्छ, न त तराईमा जस्तो माटो खन्न सजिलो नै छ। त्यहाँको जमिन वर्षको धेरै महिना बरफले चट्टान जस्तै कडा हुन्छ। दाउरा बालेर लास जलाउनु त्यहाँको वातावरणको लागि महँगो र इम्प्र्याक्टिकल हुने कुरा हो। त्यसैले प्रकृतिले उनीहरूलाई यो बाटो देखायो, आकाशमा विलीन हुने। यो संस्कारलाई तिब्बती भाषामा झाटर भनिन्छ, जसको अर्थ हो चरालाई दिनु। मृत्युपछि लासलाई गाउँभन्दा माथि डाँडामा लगिन्छ। त्यहाँ लास विसर्जन गर्ने व्यक्तिले लासलाई काटेर पिठो र रगतमा मोलेर गिद्धहरूलाई बोलाउँछन्। मिनेटभरमै सयौं गिद्ध आउँछन् र त्यो शरीरलाई सिद्ध्याउँछन्। हड्डी समेत धुलो पारेर खुवाइन्छ ताकि केही बाँकी नरहोस्। बाहिरबाट हेर्दा यो हिंस्रक देखिएला, तर भित्रबाट यो ममता हो। यो कामको फिलोसफी पनि डेन्जर छ। बौद्ध धर्म अनुसार हाम्रो शरीर केवल एउटा भाँडो मात्र हो। हाम्रो शरीर केवल एउटा भौतिक वस्तु मात्र हो। जब सास गयो, आत्मा उडिसक्यो। अब यो बाँकी रहेको मासुको थुप्रोको के काम? यसलाई माटोमा कुहाउनु वा आगोमा खरानी बनाउनु भन्दा भोकै रहेका गिद्धहरूको पेट भर्नु राम्रो होइन र? यसलाई अन्तिम दान भनिन्छ। बाचुन्जेल मान्छेले अरूको सेवा गर्यो, मरेपछि पनि आफ्नो शरीर अरू जीवहरूलाई दान दिएर जाने। यसलाई एक तरिकाको स्याक्रिफाइस पनि भन्न सकिन्छ। त्यसैले अर्कोचोटि कसैले मुस्ताङमा लास काट्छन् रे भनेर नाक खुम्चायो भने उनीहरूलाई यो लजिक बुझाइदिनुहोस्। यो केवल डिस्पोजल गर्ने तरिका होइन, यो प्रकृतिसँग जोडिने एउटा विधि हो। हामी माटोबाट आएका थियौँ, माटोमै मिल्छौँ। उनीहरू आकाशबाट आएका थिए, आकाशमै मिल्छन्। फरक यति हो, हाम्रो यात्रा धुवाँबाट हुन्छ, उनीहरूको पखेटाबाट। तपाईँलाई यो कल्चर कस्तो लाग्यो कमेन्ट गर्नुहोला।